नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। तपाई अहिले टिकुल नेपाली कार्टुन च्यानल हेर्दै हुनुहुन्छ। यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब, लाइक र कमेन्ट त्यसैगरी बेल बटनमा समेत प्रेस गर्न नभुल्नुहोला। हामीले नेपालमा यस साता भएको घटनाक्रमलाई यहाँ जोड्ने।
आजको खास विषयवस्तु चाहिँ हिजो चाहिँ भक्तपुरको चाँगुनारायण गाउँपालिकाको बाँसबारी स्थित ईश्वरी भट्टराईको घरको भुइँतलामा सावित्री भट्टराई, 61 वर्षको सावित्री भट्टराईको घाँटी रेटेर मारिएको अवस्थामा, मृत अवस्थामा फेला पर्यो। र त्यसपछि प्रारम्भिक अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय के अरे भक्तपुर परिसरबाट तत्काल घटनास्थलमा पुग्ने काम भयो र अपराध महाशाखाको टोली पनि घटनास्थलमा पुगिसकेपछि त्यहाँको घटनास्थल मुचुल्का, घटनामा देखिएको लासको प्रकृति र त्यहाँको सबै परिस्थितिलाई र त्यहाँको मान्छेहरूसँग सोधपुछ गर्दाखेरि घटना कसले घटाएको हुनसक्छ भन्ने हिसाब बिस्तारै एनालाइसिस गर्दै जाँदाखेरि हामीले घटनामा सम्मिलित मुख्य अभियुक्तहरूलाई खोज्ने क्रममा करिब 7 बजे चाहिँ हामीले धादिङको गजुरीबाट एकजना मुख्य अभियुक्त मोहम्मद नौसाद, जो चाहिँ सिरा घर हो, उहाँलाई हामीले पक्राउ गर्न सफल भयौँ। र त्यसपछि उहाँसँगको बयान सँगसँगै उहाँले चाहिँ दुईजना यो घटनासँग सम्मिलित अन्य दुईजना पनि हुनुहुन्छ, जो कि मुख्य रूपमा मैले सल्लाह गरेर ल्याएको भन्ने हिसाबमा भइसकेपछि त्यो कहाँ छ भन्दाखेरि उहाँको हामीले टेलिफोन ट्र्याकिङ र उहाँहरूको भनाइअनुसार हामीले फलो गर्दै जाँदाखेरि राति करिब आज बिहान चाहिँ 3 बजेको समयमा हामीले मकवानपुरबाट चाहिँ अन्य दुईजनाहरू पनि पक्राउ गर्न सफल हौँ। ती हुन् चाहिँ अर्जुन कुमार भन्ने भोला कुमार, ऊ चाहिँ भारतको पूर्वी दिल्ली पानपुर थाना दुबौली पञ्चायत भारतमा बस्ने र अर्को भारत मधुबनी जिल्ला रजौरी थाना दुबौली बस्ने चाहिँ मोहम्मद रइस सहित 3जना पक्राउ गऱ्यौँ। र त्यसपछि प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ मोहम्मद नौसाद भन्ने जुन चाहिँ अहिले हामीले धादिङबाट पक्राउ गरेको थियौँ, उहाँसँग प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँले चाहिँ ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजनाअनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको साबिती बयान, प्रारम्भिक रूपमा साबिती बयान समेत दिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ। सम्भवतः आज उहाँहरूको म्याद थप हुन्छ र उहाँहरूलाई अनुसन्धान काम चाहिँ सुरु हुन्छ। गरेको देखिँदैन, ईश्वरी भट्टराईसँग कुरा गरेको देखिँदैन। र त्यसपछि ऊ पहिले पनि त्यो घरमा गइसकेको, मोहम्मद नसुद भनेको त्यो घरमा गइसकेको, आउने जाने भइसकेको हुनाले एकचोटि 9:30 बजे, बिहान 9:30 बजे त्यो घरमा गएको, आमाले चाहिँ त मेरो छोरीलाई बर्बाद बनाएस्, तैँले यसो गरिस् उसो गरिस् भनेर कुचै कुचाले हिर्काएको अवस्था, त्यो कुरो त्यहाँको देख्ने मान्छेहरूले, गाउँलेहरूले पनि भनेको र स्वयं अभियुक्त अहिले को रूपमा चिनी अहिले मोहम्मद नौसाद मेन अभियुक्त छ, उसले पनि भनेको अवस्थामा चाहिँ र त्यहाँबाट त्यो 9:30 बजे जाँदाखेरि निक्लेर गएको र त्यसपछि फेरि फर्केर जाँदाखेरि ईश्वरी भट्टराईको छोरालाई चाहिँ स्कुल पठाउने काम थियो। ईश्वरी भट्टराईको छोरालाई स्कुल पठाइसकेपछि घरमा एक्लो भएको बेलामा चाहिँ आमासँग करिब 2-3 मिनट भलाकुसारी गर्छन् तिनजना बसेर, मोहम्मद नसुद, अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रसिद रइस भन्ने चाहिँ भलाकुसारी गर्छन्। र भलाकुसारी गर्ने क्रममा चाहिँ मोहम्मद नसुदले 2 मिनटपछि मुख थुन्ने र त्यसपछि अर्जुनले हात समात्ने र मोहम्मद रइसले चाहिँ त्यो घाँटी रेटिएर उनीहरू फरार भएको अवस्था छ। अहिले हामीले सोधपुछ गर्नै बाँकी छ। उहाँले चाहिँ अहिले मैले त्यस्तो होइन भनिरहनु भएको अवस्था छ। अब सोधपुछ भएको छ। अब मुख्य अभियुक्तले उहाँको प्लानिङ अनुसार चलिरहेको के म यो सबै कुराहरू गरेको भनिसकेपछि हामीले उहाँलाई नियन्त्रण लिनैपर्छ। अनुसन्धानबाट भोलि के आउँछ त्यो अब उहाँको प्लानिङ हो होइन भन्ने कुरा अब तिनजनाले त स्वीकारिसकेको अवस्था छ। उहाँको विषयमा चाहिँ अब त्यो कसरी मतलब अन्य हिसाबले पनि पुष्टि गर्न सकिएको छ भने ठिकै छ, होइन उसले नाटकै गरेको रहेछ भनेदेखि विषय ए यो बाँडिदेऊ न।